सानोतिनो मालिक त होइन, धेरै ठुलो मालिक जस्तो लागेको छ। अब यो धेरै ठुलो मालिक देख्ने बित्तिकै फेरि अर्को फाइल खोल्नतिर लाग्ने हो कि मलाई कता कता शङ्का लागेको छ।
जुनसुकै राजनीतिक पार्टीको होस्, जुनसुकै परिवार र घरानाको होस्, जुनसुकैको नाता सम्बन्ध होस्, जुनसुकैको साथी सङ्गी होस्, जुनसुकैले पैसा दिएर आफ्नो धानिएको होस्, ती कसैसँग सरकारलाई मतलब छैन।
नमस्कार दर्शकवृन्दहरू, फेरि पनि हामी आइसकेछौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। दर्शकवृन्दहरू, रबि लामिछाने र नारानकाजी श्रेष्ठ प्रकाशको अहिले चर्काचर्की पारिएको छ। सुनकाण्डको विस्तार भण्डार अनि फैलिँदै जाँदा फेरि यिनीहरूको चर्काचर्की बढ्दै गइरहेको छ। प्रचण्ड सरकारको यो अद्वितीय कामलाई भने सल्युट गर्नैपर्छ, तर भरिया मात्रै पक्रिएको भनेर सरकारको आलोचना पनि भइरहेको छ। तर मालिक कहिले पक्रने भन्ने कुरा अहिलेसम्म निचोडमा पुग्न सकेको छैन। तर प्रचण्ड सरकारले अब के गर्छ त्यो त हेर्न बाँकी नै छ। मालिक कहिले पत्ता लाग्छ अब त्यो हेर्न नै बाँकी छ। रबि लामिछाने र नारानकाजी श्रेष्ठ प्रकाशको के कुराकानी भयो र यिनीहरूको चर्चा किन बढ्यो र आखिर यिनीहरूको कार्यक्रम किन गरियो भन्नेको विस्तृत रिपोर्ट तपाईँमाझ आज हामी प्रस्तुत गर्न गइरहेको छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र के के भएको छ त्यो पुरो जानकारी हामी तपाईँले यसै भिडियोमा मार्फत गराउनेछौँ। यदि हाम्रो भिडियोहरू तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। दर्शकवृन्द, यति बेर सरकारले तस्करीहरूको कठालो समातेको छ, तर पुरा भिडियो भने देखाउन सकेको छैन। सरकारले यो ट्रेलर मात्रै देखाइरहेको छ र सुन तस्करको पनि यो पहिलो कदम हो। जुन 100 किलो सुन लिएर यो भरियालाई त पक्रियो, तर मालिकलाई कहिले पक्रने भन्ने कुरा गरेर सरकारको आलोचना भइरहेको छ। त्यसमा दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ कि यो भरियालाई मात्रै पक्रेर छोड्ने हो, तर मालिकलाई कहिले पक्रने तपाईँले के लाग्छ? आफ्नो विचार पनि लेख्न सक्नुहुन्छ। यतिखेर सरकारको चर्को आलोचना गरेका छन्। रबि लामिछानेले एक कार्यक्रममा बताइसकेका छन् कि सुन तस्करी कहिले भेट्ने, मालिकले कहिले पक्रने भन्ने कुराको जवाफ नारानकाजी श्रेष्ठले राम्रै दिएका छन्। त्यसको बदलामा नारानकाजी श्रेष्ठले जुनसुकै पार्टीको झोले होस्, जुनसुकै स्तरको होस्, त्यसलाई हामी छोड्दैनौँ र जुनसुकैको साथीभाइ होस्, चाहे त्यो प्रचण्डको नजिकको मान्छे होस्, हामी कसैलाई पनि छाड्दैनौँ। यो ट्रेलर मात्रै होइन, हामी सबैको फाइल खोलेर देखाउँछौँ। यो तपाईँहरूलाई चुनौती भयो भनेर नारानकाजी श्रेष्ठले बताएका छन्। त्यही वक्तव्यमा रबि लामिछानेले अर्को पनि प्रश्न गरेका छन्। ललिता निवासको पनि फाइल खोल्ने, सुन तस्करको पनि फाइल खोल्ने, तर कहिले पुरा गर्ने, फाइल खोलेर मात्रै छोड्ने हो कि कहिले पुरा गर्ने हो भनेर उनले बताएका छन्। र भुटानी शरणार्थीको काण्ड कहाँ पुग्यो, भित्रभित्र मिलाउन खोजिएको हो कि यो खबरदार यस्तो नगरियोस् भनेर सरकारलाई रबि लामिछानेले आलोचनाको समेत सन्देश दिएका छन्। रबि लामिछानेले आफ्नो वक्तव्यमा बोल्दै भनेका छन् कि भरिया समाउनेलाई खबर गर्ने, सुन कति किलो आएको छ सबै एयरपोर्टबाट भन्ने, अनि मालिकसम्म त्यो लिएर गएको सुन किन नभन्ने र मालिकलाई किन नसमाएको हो, थाहा हुँदाहुँदै पनि सरकारले किन आलोचना मात्रै गरिरहेको छ, आखिर किन समाउन नसकेको हो भनेर रबि लामिछानेले बताएका छन्। रबि लामिछानेको प्रश्नको उत्तर दिँदै नारानकाजी श्रेष्ठ प्रकाशले आफ्नो उत्तर दिएका छन् र जुनसुकै स्तरको होस् या जुनसुकै राजनीतिक दलको नेता नहोस्, किनकि हामी यो देशको नागरिक हो र हामी कुनै पनि नागरिकलाई अनागरिक बनाउने छैनौँ। जुनसुकै चोर भए पनि हामी त्यसलाई कडाभन्दा कडा कारवाही गरिनेछौँ र त्यसको प्रमाणहरू फाइलहरू खोलेर नायकलाई पक्रिने हामी तयारीमा रहेका छौँ र त्यो अहिले प्रक्रियामा रहेको र छिटै हामीले प्रक्रिया मिलाएर तिनीहरूलाई पक्रिने गरेको नारानकाजी श्रेष्ठले बताएका छन्। र उनीहरूले त्यसै उत्तरमा थप्दै भने त्यस्ता भ्रष्टाचारी र देशद्रोहीहरूलाई कुनै पनि हालतमा शिर ठाडो बनाएर हामी हिँड्न दिँदैनौँ र कदापि तिनीहरूलाई छोड्ने छैनौँ, यो हाम्रो बाचा भयो भनेका छन्। रबि लामिछानेले आफ्नो प्रश्न प्रधानमन्त्री र गृहमन्त्री सामु प्रस्तुत गर्दै भनेका छन् कि कुनै पनि कालखण्डको राजनीतिक दलको भारी हामी बोक्न चाहन्नौँ र त्यो फाइल हामी 84 सालमा खोल्नेछौँ र अहिले खोलिएको फाइलहरू सबै बन्द नगरियोस्, कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारी विरोधीहरूको फाइल खोलेर पूर्णता दियोस्, सरकारलाई हामी यही आग्रह गर्न चाहन्छौँ, रबि लामिछानेले आफ्नो वक्तव्यमा बताएका छन्। त्यसै प्रश्नमा रबि लामिछानेले आफ्नो वक्तव्यमा भनेका छन् कि सरकारले अहिले कुनै पनि कामलाई पूर्णता नदिकन सबै कामलाई गिजोलिरहेको छ र यस्तो घिनलाग्दो बनाइसकेको छ कि कुनै पनि पार्ट सुरु गर्ने र अन्त्य नगर्ने र फाइल बन्द गराउने भनेर उनीहरूले आफ्नो वक्तव्य दिएका छन् गृहमन्त्री सामु। र उनीहरूले अर्को कुरा पनि थप्दै भनेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि व्यक्तिले आफ्नो असली रूप देखायो भने त्यसलाई तुरुन्त तत्कालीन हामी निर्णय गरेर त्यसलाई बहिष्कार गर्नेछौँ र हाम्रो पार्टीमा कुनै पनि स्वार्थ लिएर यदि कोही मान्छे पस्छ भने त्यसलाई हामी तुरुन्त निष्कासित गर्नेछौँ। हामी पुरानो पार्टी जस्तो होइन, हामी कुनै पनि लाचार र संविधान रहित कुनै पनि काम गर्ने छैनौँ। यदि गरिएको खण्डमा हामी सार्वजनिक गरेर त्यसलाई जनता सामु लिएर आएर नाङ्गेझार पारेर हामी तत्काल त्यसलाई आफ्नो पार्टीबाट विदाई गरी त्यसको सजाय हामी दिन तयार छौँ, आफ्नो उनले वक्तव्यमा प्रश्न पारेका छन्। नारानकाजी श्रेष्ठ प्रकाशले आफ्नो वक्तव्य दिएर रबि लामिछानेको प्रश्नको उत्तर पनि दिइसकेका छन् र रबि लामिछानेले पनि आफ्नो वक्तव्यलाई नअकमकाइकन आफ्नो दिएका छन्। र नारानकाजी श्रेष्ठ प्रकाशले पनि भनेका छन् कि जनयुद्धमा लडेका घाइते भएका र अशक्त बिरामीहरूलाई सबैलाई राहत पनि मिल्नेछ र हामी यही शुभकामना पनि गर्न चाहन्छौँ र तिनीहरू घाइतेहरू छिटो नै निको हुन् र सरकारले गर्ने सहयोग सबै गृह मन्त्रालयले पनि धेरै नै सहयोग गर्नेछ भनेर उनले आफ्नो वक्तव्यमा दिएका छन्। दर्शकवृन्दहरू, आजको भिडियो यति नै। तपाईँलाई यो भिडियो हेरेर तपाईँमा कस्तो प्रतिक्रिया उठेको छ, जस्ताको तस्तै प्रतिक्रिया हाम्रो भिडियोको कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ र आगामी पनि हामी यस्ता यस्तै भिडियोहरू बनाएर तपाईँमा लिएर आउनेछौँ र देश विदेशमा भएका घटनाहरू जस्ताको तस्तै यथार्थमा उतारेर तपाईँमा आज हामी सधैँ नै प्रस्तुत गर्नेछौँ। यदि यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। फेरि हामी अर्को भिडियो पनि छिट्टै ल्याउँछौँ। त्यतिसम्मको लागि बिदा दिनुहोला। नमस्ते।